हाई साथीहरू, जोरले अनि नमस्ते यार सबैजनालाई। फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ भन्दै आज पनि म अर्को नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ मेरो खानामा यहाँनिर खाना भइहाल्यो, डल्ले अकबरे पनि छ साथीहरू, चारवटा लिएर आएको छु। अनि यहाँनिर छ यो चाहिँ सुँगुरको मासु र साग। अनि यहाँ चाहिँ साथीहरू यो चाहिँ टमाटर र धनियाँको चटनी, पिरो चटनी बनाएर लिएर आएको छु। अनि यहाँनिर छ पिउनको लागि हेर्नु साथीहरू, यो चाहिँ दाल छ साथीहरू, पिउनको लागि चाहिँ यहाँ छ पानी। अनि साथीहरू मेरो भिडियो के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनुहोला। यदि मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोला। अनि नयाँ साथीले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि अवश्य गर्नुहोला है त साथीहरू। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्दै आजको खाना चाहिँ सुरु गर्छु। साथीहरू डल्ले अकबरे चारवटा चाहिँ लिएको छु, खाइसक्यो भने खाइसकेँ, किनभने यो सुँगुरको मासुसँग अकबरे मिठो हुन्छ भनेर, दामी हुन्छ भनेर चारवटा लिएर आएको छु। सक्यो भने सकेँ, सकिनँ भने सकिनँ। ल साथीहरू खाइ ल, अब चाहिँ दाल लगाएर। स्पेसल चाहिँ सुँगुरको मासु र साग साथीहरू। खाइ साथीहरू। दामी खतरा पिरो। खाना क्या झन्डै सक्यो। सरी साथीहरू, कस्तो साह्रो सर्क्यो क्या, सुरु गाँसमा पो सर्क्यो त, आँखा पनि आँसु नै आँसु भयो। अकबरेले सर्केको खासमा चाहिँ के गर्नु, अकबरे पिरो भए पनि होइन, सर्के पनि खानु मन लागिहाल्छ। खानासँग अकबरे छैन भने कस्तो खानै कस्तो कस्तो लाग्छ क्या। सर्किँदै भए पनि अकबरे चाहिँ टोक्नु छोडिँदैन है। साथीहरू छाला चाहिँ म खाँदिनँ है, किनभने त्यसमा अलिअलि सानो सानो खालको भुत्ला थियो, त्यही भएर छाला खाइनँ। दामी मिठो भएको छ साग र मासु।
चटनी पनि अमिलो अमिलो पिरो। यो चाहिँ मसिनो खालको टमाटरको बनाएको हो कि मैले। अमिलो अमिलो खालको भएछ, पिरो पनि छ। ल त साथीहरू, मैले चाहिँ मेरो खानाहरू सबै खाइसकेको छु। सुँगुरको मासु र साग एकदमै मिठो दामी भयो, चटनी पनि ओभर दामी थियो। मेरो भिडियो इन्जोय गरेर हेर्नुभयो नै होला, मैले पनि एकदम इन्जोय गरेर खाएँ साथीहरू। यदि मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोला। अनि नयाँ साथीले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि अवश्य गर्नुहोला। अनि सब्सक्राइब गर्दाखेरि चाहिँ साथीहरू कमेन्ट छोड्नु चाहिँ नभुल्नुहोला। आजको लागि यति नै। Thank you, bye bye.